बिट्टुले बुट पनि हाल्यो, भाँडाकुँडा हाल्यौँ। यो चाहिँ पिकनिक खाने भाँडाकुँडा हो। आगो फुक्दा फुक्दै पानी आयो के हाल्ने। तल मासु पाकेको छ, कुत्ता पनि मासु खान गयो होला। अनि हो हामी त हिँड्नु हुन्छ के। ल पानी नआउन्जेलसम्म त गाडी त चटकचटुक बनाइयो, पानी आयो भने फेरि उस्तै हुने होला। हेलो गाइस, गुड मर्निङ, स्वागत छ मेरो न्यू ब्लगमा। आज पिकनिक जाने हामी खोलातिर, नुहाइधुवाइ गर्ने, गाडी धुने, भोलि बिहामा जाने तयारी गर्न छ। आज काम अलि धेरै नै छ। बिट्टुलाई स्कुल पनि, आज स्कुल पनि बिट्टुको लास्ट हो आज। आज अरू छैन अब स्कुल, कति हप्ता दिन, 2 हप्ता कति स्कुल छैन। आज लास्ट एक्जाम बिट्टुको। भयो खाएर भइस। ल यो तेल लगाउँदा टाउको अलिअलि यताउता हिँड्न पऱ्यो, सबै कुरो मिलाएर हिँड्नुपर्छ। अब भोलि बिहेमा जाने, बिहेमा भन्दा पनि पार्टी, बिहेको पार्टी छ कहाँ भन्दाखेरि रन्जामा। रन्जाको भोलिको बिहेको पार्टीको लागि आज सबै कुरो मिलाएर व्यवस्था गरेर घाँस सास पुऱ्याएर बल्ल हिँड्ने हो। ल आज राम्रोसँग पढेर आइज है, आज लास्ट हो। टप हान्दे नर्सरीमा, नर्सरीबाट फँगाएर एकैचोटि मेट्रिक दिने अर्को साल।
म त बक्सिङ हानिदिन्छु।
बक्सिङ हानिदिन्छु। टप हान्ने भनेको बक्सिङ हानिदिन्छु भन्छ एउटाले। टप हान्ने भनेको मतलब सबैभन्दा फर्स्ट आउने स्कुलमा। त्यो बक्सिङ हानेर फर्स्ट आइन्न नि, पढेर के राम्रोसँग पढेर मिसले भनेको मानेर फर्स्ट आउने हो।
म त बक्सिङ हानिदिन्छु।
खै हुन्छ त, एक टुक्रो लिएर गयो त। यस्तो घाम लाग्छ नि, घाँस काट्न सकिने कि होइन, खतरनाक घाम लाग्छ नि आज। बिहानैबाट घाम लाग्यो नि यस्तो। माथि गाउने घर त रमाइलो छ, गाना साना बजाएर नाच्दैछन् कि कुनै के हो। म र बिट्टु दुईजना हिँड्यौँ, बिट्टु स्कुल, म घाँस काट्न। पर्दैन, नखोल्नु नखोल्नु। ल एक टाइमलाई हुने घाँस त काटेँ, घामले घाँस काट्न सकिने यस्तो घाम छैन, घुम फुन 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 घुमाउँछ। एक टाइमलाई हुने काटेँ 12 बजेलाई, बेलुका उतै जाने हो। तल गएर दाना पानी दिएर बिट्टु लिन आउँछ फेरि। आ रूपा के अरे गएको तर यहाँ त दान दिनु पऱ्यो नि त, अब ढिलो हुन्न, बिटुवा लिन्छ न। खुदी पाएको? खुदी पाएको पनि दान दिइहाल्ने हो, ढिलो हुन्छ बिटुवा लिन जानु फेरि। ल बिट्टुलाई स्कुलबाट लिएर आएर खाना खाएर त भ्याएँ। अब चाहिँ तल खोलातिर हिँड्न थालेको। यहाँ घरमा बसी खानु छैन गर्मीले, खोलातिर शीतल हुन्छ। म्यागी स्यागी बोकेर म बिट्टु रूपा भाइहरू बिहानै गर्छन्, लिएर जाने, उतै पकाउने, उतै खाने, उतै खोलातिर नुहाइधुवाइ गर्ने, गाडी साडी धुने आज। ए खोलातिर रमाइलो हुन्छ, घरमा त बसिसाध्य छैन गर्मी, यस्तो गर्मी छैन। यहाँ त यस्तो गर्मी छ, बाहिर जानु कति होला गर्मी, डिग्रीमा हिसाब गर्ने भने कति डिग्री होला यहाँ, कति डिग्री होला होला के थाहा, नापेको छैन, नापेको थाहा हुन्छ त। होला धेरै नभए 30-35 डिग्री त, 35 डिग्री त होला, त्यस्तो घाम छैन। तल त जाने खोलातिर शीतल हुन्छ, आनन्द मजा आउँछ खोलातिर, आनन्द छ। त्यतै जाने, बस्ने, पिकनिक खाने, पकाउने। रूपालाई भनेको के, रूपा त होइया परेछन् घामले हो। होइन खोला गएर एकपाल चुबाल दिएपछि ठिक भइहाल्छ नि। बिट्टुले बुट पनि हाल्यो, भाँडाकुँडा हाल्यौँ। यो चाहिँ पिकनिक खाने भाँडाकुँडा हुन्। के खान्छ उहाँ गएर पकाएर थाहा छैन अहिलेसम्म, प्लान फिक्स छैन अहिलेसम्म। भाँडाकुँडा लिएर सबै लिएर भर्खर हाल्यौ भयो नि, ताल लगा सबैतिर। रेडी चलो। गाई कराउँछन् मान्छे कराएर होला। चल चल चल, हिँड हिँड। टेलर पनि लगाइदिउँ, घाँस हाल्ने टेलरमा जिप धुने भइसक्यो, घाँस हाल्न मिलेन। भोलि बिहामा लिएर जाने घाँस, जिप राम्रो बनाएर धुन गएर चटक्कै मिलाएर मान्छे नुहाइ गर्न पऱ्यो, ब्रुसले घोटी घोटी। हँ यहाँ राख्न यता। ल अब जाऊँ अब तलतिर, पानी आउनु थालेछ, पानी नआइदियो हुन्थ्यो आज दिन भनेको के अरे, आयो भने त बर्बाद छ फेरि, बाटो त्यस्तै खराब छ, गाडी धोएको धोएको कामै लाग्दैन। जाऊँ अलच्छिन नबोलिकन। राम्रोसँग बस है। घाँस काटेको नि यहाँ करणले कति करण गयो, कता काटिस् बिसरा भए? अब त शीतल अब काटिन्छ नि। अब एकछिन काट, म खोला गएर खाम्ला हुन्न के भोक लाग्यो अलिकति, म गएर म्यागी स्यागी बनाएर खाम्ला नि। ल काट म एकछिन, यो त छ त घाँस, अलिअलि रहेछ त घाँस, ड्याममै छ। जाम जुम काट्न पऱ्यो यता त घाँस, अनि खोलातिर गएर म्यागी स्यागी पकाएर भात उतै खाना होला। तिमीमा डराइ डराइ घाँस त हालियो, बाँधेर नि ल्याइरहेको छ नि। अब यतै काट्ने भनेको के अरे, पानी आएन भने दाउरा भाँचेर हाल्नु पऱ्यो अरूभन्दा नि गाडीमा पकाउन हराउँछ। पानी रह्यो भने त म्यागी पकाएर खाने हो नि त, तर दाउरा साउरा भाँचेर हाल्नु पऱ्यो। म्यागी अब के के हुन्छ, तर पानी आएन भने अझ अलिकति काट्ने घाँस। पानी आयो भने भयो अब त यहाँ त जान्छ अब गाडी। त्यो।
कुरा दुकुर गरेर यहाँसम्म त आइयो। हुन्छ, धेरै पर्दैन त म्यागी पकाउन कति चाहियो। अँ बिट्टु बिट्टु भित्र बस, जा आइज। म्यागी पकाउने भनेर लिएर आएको, काम खत्तम होला जस्तो छ, तर पानी रहन्छ होला जस्तो लाग्छ कि।
ए यति भए त पुग्छ,
ए यति भयो त खसी पाक्छ करण खसी।
पुग्छ यति भए।
पानी नि बितो भयो, खोला छेउमा नै आइपुग्यो। म्यागी पकाउनु त्यहाँ तल, गाडी धुने ती तल, घाँस टेलर यहीँ राखिदिनु पऱ्यो, टेलर खोलेर लिएर जानुपर्छ। ए गाडी कहाँ धुने हो त?
उता धोइन्छ, अलिक धोइन्छ।
पहिला म्यागी खाने।
तिमीहरूको ब्यागमा थियो त
आगो फुक्दा फुक्दै पानी आयो, के हाल्ने, घाम पनि लाग्छ नि, पानी नि आएछ, जल्दै जल्दैन आगो पनि। आगो चाहिँ पुत्तायो पुत्तायो, अब चाहिँ पाक्छ जस्तो छ। अनि 3-4 जग्गा भरिसक्यो किन म्यागी।
के? यसमा नअटेर
चलो चलो आगो चलो, अब पाक्छ। तेल सेल हाल रूपा,
खरेकै छैन, पानी नै छ, खरेको कसरी चलाउनु?
फेरि पानी आउँछ अहिले फेरि।
होइन ला कराई त ऊ त डढो के
त म्यागी पाक्दै गर्छ त हामीले गाडी धुँदै गर्छौँ। म्यागी पाइसक्यो, म्यागी खान जान होला। टार सार पखाल्दै गरौँ न। दोहोरो भ्याइ अलिअलि पहिला अलिअलि भात अब म्यागी के के हुन्छ त्यो खाना पऱ्यो, त्यसपछि फेरि धुन होला गाडी। खै कत्रो ग्यास पिकनिक खाना आएर अरू पनि हामी मात्रै होइन, धेरै आउँछन् खोलामा पिकनिक खाना। खै ग्यास कत्रो, त्यत्रो ग्यास खै ए सानो ग्यास तेरो छैन घर लाइन। वल्ल न बा, वल्ल न, वल्ल न मलाई अँ त यहाँ म त त यिनीहरू मौलाइबाट आएर छन् पिकनिक खानलाई। त्यस्तै भनेको मैले ग्यास त्यस्तै बनाउने भनेको, पिकनिक खाना सजिलो हुन्छ भनेर त्यस्तै डाइरेक्ट ग्यास बनाउने भनेको मैले, डाइरेक्ट भनेको डाइरेक्ट हाम्रो जस्तै माथिपट्टि स्टोभ राखेर कि डाइरेक्ट। अँ पाएको ल खाऊँ न त ल। पहिला म्यागी खाऊँ अलिअलि, म्यागी खाऊँ भात खाऊँ थोरै।
हुन्छ जाडो।
अहिले भर्खरै भात खाएर आएको हामी त, तर यिनीहरूले खाएको छैनन् भात बिहान। मिठो छ? कति मिठो छ नि मिठो? कति मिठो छ नि?
बिटा म्यागी अझै
छ नि थाहा गर न त।
थप गर
म्यागी खाएर अगाइ यो करण अगाइस् हँ मजाले कि अलिअलि तिमी अगाऊ? तिमी त सानोतिनो भाँडा त नअगाउनु पर्ने।
अगायो।
बिट्टो अगाइस् हँ अगाएको छैनस्? अगाइस्? अब बिट्टो अरू बेला त बाबा बाबा अरू चिजहरू खाने बेला त एक्लै एक्लै खाँदो रहेछ त। ले नि त यति खाऊँ। अहिले दिनुहोस् बाबालाई। हँ बाबालाई दिनुहोस् यति। ल
खै अर्को कुतु कुतु कहाँ गयो त्यो करण अर्को?
Thank you. अँ तल मासु पाकेछ, कुत्ता पनि मासु खान गयो होला। ए यो म्यागी छ्या भन्दै गयो तलतिर कुकुर। ऊ आएछ यस्तो म्यागी खान्छ तल मासु पाक्दैछ भनेको कुकुरले।
यता आइज न।
ल अहिले पहिला गाडी धुम्केर अहिले पाकिसकेपछि अब भन्दै जानु होला नि त त्यहीँ। कुन नखला नि भन्दै गएपछि अलिअलि दिइहाल्छ नि कुन्डा चौटा रूपालाई भइहाल्छ। खानासाना खाएर भ्याइयो, अब एकछिन गाडी धुन पऱ्यो। तिम्रो भाँडासाँडा धौ, जालो पर्दैन, जालो केसीको बनायो भने साबुन त्यहीँ छ त्यहाँ।
अल्छी लाग
छिटो गर, छिटो, अल्छी होइन, छिटो गर। म्यागी राख्यो क्या?
खै एउटा
ऊ यो मान्छे त।
अनि त्यत्रो धेरै भएको थियो नि त अनि।
ल गाडी धोर त भ्याइयो, सुकाउनु राखिदिउँ गाडीलाई। एकछिन सुक्छ गाडी, गाडी नसुक्नेजेलसम्म।
नुहाउने हो
अब हातको धुन पऱ्यो, यहाँ नुहाइधुवाइ गर्नु पऱ्यो। नुहाउने हो यहाँ घर नुहाउने हो?
घर?
हामी त हिँड्नु हुन्छ रहेछ। त्यहाँ माथि फेरि फोहोर गर्छन् होला नि।
मुख नधो है, मुख नधुनु।
हिँड त उही माथि गर्छौँ। गाडी नसुक्ने भयो कि अरू भन्दा नि। एकछिन गाडी सुक्ने टाइम छ, टाइम त छ अझै। एकछिन होस् भाइ। मात्र गरेर हामीले पनि घाम ताप्यौँ एकछिन। अब अघि घाम भएको थियो, अब घाम ताप्ने बेला भयो। जिप त उहीँ छोडेर आइयो हौ तल। आउँछ हौ जिप। ए टेलरमा चढेर जाने हो नि आज। बस बस टेलरमा। गुड गर्दै गुड गर्नु।
नगर, उफ्रिन्छ बल्ल खान्छ, उफ्रिन्छ बल्ल खान्छ।
अनि बस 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 भनेपछि
ल टेलर पनि लगाइदिउँ यहाँ आएर भयो। अब यति बेसी यो ढुङ्गा हटाउनु पऱ्यो, करेन्ट ढुङ्गा हटा सक्छस्? उता फाल्नु पऱ्यो नि ढुङ्गा। ल पानी नआउन्जेलसम्म त गाई त चटकचटुक बनाइयो, पानी आयो भने फेरि उस्तै हुने होला। पानी नआउन्जेलसम्म भयो जे होस्, टार सार चटक्कै भयो कि पानी नआउन्जेलसम्म हो जे पनि। त्यो पछाडिको हटायो करण, नचलिकन बस है, नयाँ गाडी मैला हुन्छ। आज एक दिनलाई त राम्रो गर्नु पऱ्यो नि, भर्खर धोएको मजाले धोइएछ आज त, सिसा नि क्लियर देखेछ है। जिन्दगीको पहिलोचोटि आनन्दले घाँस लिएर आयो आज, कतै नचिप्लिकन कतै केही नभइकन आरामले घाँस ल्याएको भनेको आज पहिलोचोटि हो। गाडी पनि हिलो नभइकन राम्रै ल्याएको भनेको आज पहिलोचोटि हो। घाँस पनि नबानिकन भन्दा नि भयो, यसो अडारै आयो कि घाँस। ल
पुरै भित्रैसम्म भिजेर रहेछ नि त।
निकाल निकाल ल कपडा फेर। करणको लान्छस् न, जानुपर्छ माथि जानुपर्छ नि। ल झार जाऊँ ल। अन्त सुत्दै सिरान्दिने सक्छस् नि, कता झार्छस्? अनि झार, त्यही झार। अब दाना दिन पऱ्यो, गाई दिन पऱ्यो पहिला, अरू काम त भ्याइयो, गाई दिन दाना दिन र बाँकी, गाई दाना दिन पऱ्यो, गाई दिन पऱ्यो, त्यसपछि भेटौँ न फेरि। गोलियो काम भ्याइयो, नुहाइयो गरेर भ्याएँ। अब धेरै सालमा नुहाइयो भन्दा नि भयो। खोला नुहाउनु गएको, पानी चिसो रहेछ, सकिएन, फेरि सन्चो हुन्न कि भन्ने डर पनि ला। अब रूपाले मोरे मासु बनाउँदैछिन्, अब मोरे मासुसित भात सात खाने अनि सुत्ने। ल बनाउनु छिटो।
तपाईँ खानु म एक्लै खान्छु।
के अनि त्यस्तो त सिनो नि खान्छन् मान्छेले,
खान्छु छिटो नखानेपछि बिर बिर गर्छ।
अन्त सिनै त हो नि त्यो, सिनो होइन त कुहिएर राखेको।
खान्छु त के म खान्छु खान्छु
खाउ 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 नि त खाऊ, तिमीलाई खाना मन छ भने खाऊ न। जसलाई जसले जसको मनले जे चाहन्छ त्यो चिज खाने हो, जे चिज चाहन्न त्यो चिज खान हुन्न।
खान्छु।
मेरो मनले चाहन्न त्यस्तो चिज खान। ल अब खाना खान पऱ्यो। सबभन्दा पहिला त के छ खानामा? यो चाहिँ गाभा हो। गाभा भनेको के हो थाहा छ? गाभा भनेको पिँडालुको पत्ताको गाभा हुन्छ। अनि पदिना चटनी। के खान्छस् तैँले?
केही खाना दुध खान्छ।
दुधसँग खान्छु? तैँले दुधसँग खा ल।
के
हाम्रो घरमा मुसा धेरै भरे मान्छे बिल्कुल डराउनु कि मुसा के साह्रो फैलेका मुसा। ऊ होइन दबाईले आत्तिएर है पानी पर्दैन खास दबाई खाएर त हिँडेको नभए भागिसक्थ्यो नि मान्छे बोल्दाखेरि।
होइन दबाई खाएको छैन। कता भाग्ने भाग्ने ऊ हेर त्यस्तो।
पानी खान लाग्यो आत्तिएको यो। ल खाना खाएर भ्याइयो। अब आज ब्लग यति नै, फेरि भेटौँ ल भोलिको ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। बाई।